आज लगभग हाम्रो 500 किलोमिटर जतिको यात्रा हुन्छ होला है, काठमाडौँदेखि कोवलपुरसम्म। बाइकमा हिँडिसकेपछि चाहिँ ज्यानलाई बेला बेलामा हाइड्रेट चाहिँ गरिराख्नुपर्छ है। ओहो, ड्रोनले गर्दाखेरि दाइले माया पायो क्या हो।
We spent years in training, fighting battles uphill. When care is heavy and getting
Jay Shambhu guys, सबैजना आरामै हुनुहुन्छ होला है। अनि आजको हाम्रो यात्रा चाहिँ अब लगभग सुरु हुन गइरहेको छ। अनि यहाँ छ हाम्रो सामानहरू है, यहाँ छ सामानहरू। अनि अब चाहिँ हामी निस्किँदैछौँ पुरा तयारीका साथमा होइन। फाइनल्ली गाइज हामी धार्के आइपुग्यौँ है। अब त्यो नौबिसेको बाटो चाहिँ अब खासै हिँड्ने गरेको छैन, छोटो मिठो सजिलो धार्केकै बाटो लाग्छ मलाई, त्यही भएर म जहिले पनि यही बाटो हिँडिरहेको हुन्छु होइन। जे होस् धार्के आइपुग्यो गाइज, अब यस्तै छ। अब यतातिर खासै त्यस्तो त केही पनि छैन है, त्यही भएर डाइरेक्ट धार्केमा भेटेको हो मैले। आज लगभग हाम्रो 500 किलोमिटर जतिको यात्रा हुन्छ होला है, काठमाडौँदेखि कोवलपुरसम्म लगभग त्यस्तै 500 किलोमिटर जति होला। भनेपछि आज खत्रै राइड हुनेवालामा छ मेरो है, त्यही पनि सोलो है, सोलो कोही छैन पछाडि, हेर्न सक्नुहुन्छ। हेर्दै जाउँ अब कतिको रमाइलो हुन्छ, कतिको गाह्रो अप्ठ्यारो दुःख पर्ने हो है, केही थाहा छैन। अब यस्तै छ, अब हेर्दै जाउँ, जे हुन्छ राम्रैकै लागि हुन्छ भन्दै अब हाम्रो यात्रा चाहिँ अब धार्केबाट अगाडि बढिसकेको छ। होप त्यस्तो गाह्रो अप्ठ्यारो नहोस्, राम्रोसँग जान पाइयोस्, राम्रोसँग फर्केर आउन पाइयोस्, त्यही हो है। अब बाटो चाहिँ बिजोग छ, अब फाइन हुन्छ 50,000 1 लाख होइन, यस्तो कबाडी बाटो छ अनि फाइन चाहिँ के अरे 50,000 1 लाख 5,000 10,000 25,000। एउटा अब के भन्ने कि अब पुरै अब सिस्टममा लाने नै हो भने त अब त्यही अनुसारको त अब सर्भिस पनि दिनु पऱ्यो नि त। सर्भिस भने सोमालिया भन्दा नि बत्तर छ, अनि चाहिन्छ हाई क्वालिटीको इन्कम, त्यस्तो पनि हुन्छ हुँदैन नि। हाम्रो हाइड्रेसन ब्रेक थियो, हाइड्रेसन गरियो ज्यानलाई होइन, हाइड्रेट गरियो ज्यानलाई। अब फेरि हाम्रो अब कन्टिन्यू हुँदैछ हाम्रो राइड, हाम्रो राइड भन्ने कि मेरो राइड भन्ने होइन। अल्छीबाट फेरि आफ्नो राइडलाई कन्टिन्यू गरिरहेको छु है गाइज। यस्तै छ, गर्मी चाहिँ वाइल्ड छ होइन, पसिनै पसिना भइसक्यो। बाइकमा हिँडिसकेपछि चाहिँ ज्यानलाई बेला बेलामा हाइड्रेट चाहिँ गरिराख्नुपर्छ है, किनभने पछि टोइलेट अलिक गाह्रो हुन्छ, प्लस ज्यानलाई चाहिने पानीको मात्रा पनि कम हुन्छ। तर पानी चाहिँ पेल्नुपर्छ है गाइज, जतिसुकै राइड होस् या जेसुकै होस्, पानी चाहिँ पेल्न छोड्नु हुँदैन। त्यस्तै छ। ल अब हाम्रो राइड कन्टिन्यू हुँदैछ, बेला बेलामा भेट्दै गर्नुपर्छ है त। अनि माया साथ सपोर्ट पनि दिँदै गर्नु होला है। अब अरू त के भन्नु, सकेको दामी राम्रो भिडियो बनाएर हजुरहरूलाई देखाउने छु है त गाइस। मनोकामना माईले चाहिँ सबैजनाको रक्षा गरून् भन्दै मनोकामना भगवान माईलाई चाहिँ यहीँबाट टाटा गर्छु। अनि किनकि मेरो गन्तव्य त फरक हो होइन। यस्तै छ गाइस, मनोकामना माईले सबैजनाको रक्षा गरून्। अब हामी मुगलिन तर्फ जाँदैछौँ। मुगलिन हुँदै नारायणघाट हुँदै बुटोल हुँदै कोहलपुर जाँदैछौँ। आजको हाम्रो बसाइ कोहलपुर हुन्छ है। अनि त्यसपछि सेकेन्ड डेमा चाहिँ अनि त्यसपछि अब कोहलपुरबाट अब कता कता हो, अब मलाई नि एक्ज्याक्ट लोकेसन थाहा छैन। अब यसो बुझ्दै बुझ्दै जानुपर्ने हुन्छ। अनि कस्टहरू कति आउँछ भनेर पनि म सबै डिटेल्ली रूपमा भन्नेछु होइन भिडियो मार्फत। अब हेरेर साथ सपोर्ट चाहिँ दिँदै गर्नुहोला। जे होस् यतातिर बाटो चाहिँ क्लियरै छ, राम्रो छ है। मुगलिनतिर बाटो क्लियर छ है, पहिरो सहिरो केही पनि आएको छैन। त्यही अलिअलि झरे जस्तो चाहिँ भएको छ, बाटो चाहिँ जे होस् क्लियरै छ। मुगलिन बजार आइपुग्यो। खाजासाजा खाइयो। अब चाहिँ गन्तव्यलाई चाहिँ अब नन स्टप बनाउनु पर्ने हुन्छ है, किनभने 1 बजिसक्यो, फेरि कोहलपुर पुग्न गाह्रो पर्छ फेरि होइन। अब चाहिँ हाम्रो राइड नन स्टप नै हुन्छ। फाइनल्ली गाइज नारायणघाट आइपुगेँ। अब नारायणघाटबाट कोहलपुर अझै 350 किलोमिटर छ। आज कोहलपुर पुग्न सकिएला त? मलाई त भरै लाग्न छोड्यो यार, पुग्छ जस्तो लाग्न छोड्यो। ए कसरी पुग्ने होला यार कोहलपुर यार, तनाव भयो त हौ। तनाव भयो त, तनाव। हिँड्नै ढिला भयो नि त, त्यो भएर नि हो। बिहान 5 बजी उठेर हिँडेको भए पुगिन्थ्यो होला, हिँड्दै 9 बजेको थियो लगभग। अब गाह्रो छ आज कोहलपुर पुग्न गाह्रो छ जस्तो लाग्यो मलाई। नारायणी पुल हो यो। यताको बाटो लास्टै बिजोग थियो 6-7 महिना अगाडि होइन, तर अहिले चाहिँ धेरै नै राम्रो भएको छ यतातिरको बाटो। ढुक्कले मजाले आउन सक्नुहुन्छ है। नारायणघाटदेखि यहाँसम्म चाहिँ बाटो एकदम ढुक्क राम्रो छ होइन। बाटो नन स्टप केही नभए नि 70-80 स्पिडमा चाहिँ ढुक्कले आउन सकिन्छ। यहाँसम्म चाहिँ बाटो एकदम पर्फेक्ट छ है। अब बाँकी बाटो चाहिँ के कस्तो हुन्छ त्यो बाटोको बारेमा नि अपडेट दिइराखौँला।
The fire burned out, the warmth has gone away. The fire burned out, darling, the warmth has gone away.
यतिखेर छौँ दाउन्नेमा। 6-7 महिना अगाडि यो दाउन्नेको बाटो एकदमै बिजोग थियो, अहिले एकदमै राम्रो छ पहिलाको स्थिति हेरी होइन। जे होस् बाटो चाहिँ ठिक छ है, मजाले केही दुःख नगरिकन मजाले आनन्दले आउन पाइन्छ। अब अलिअलि त धुलो भइहाल्छ, यस्तै छ। जे होस् बुटोलसम्म चाहिँ काठमाडौँदेखि बुटोलसम्म चाहिँ बाटो ठिक छ है, मजाले आउन सकिन्छ। अब यो बुटोलबाट चाहिँ अब कस्तो छ भन्ने कुरा चाहिँ अब थाहा हुन्छ है। अब एकछिन हाइड्रेसन टाइम लिनु पऱ्यो होइन, ज्यानलाई पनि हाइड्रेट गर्नुपर्ने छ।
यसो केही खाउँ, लस्सी सस्सी उखुको जुस के पाइन्छ होइन, ट्याक्क खानु पऱ्यो। यसो दायाँ बायाँ रोकेर। टोल बुटोल, बुटोल चौराहा बुटोल त अब कता हो? नेपालगञ्ज कता? यता हो? ए ल। दामी छ बाटोघाटो बुटोलतिर पनि। बुटोल पनि खतरा सहर हो नि त, बुटोलको चौराहा भन्ने ठाउँ हो यो। ठ्याक्कै स्वयम्भूबाट 253 किलोमिटर रहेछ यहाँ, स्वयम्भूको सशस्त्रको पेट्रोल पम्पबाट। यो चाहिँ के हस्पिटल बन्न लागेको जस्तो छ। अब नेपालगञ्ज 231 किलोमिटर, के अरे 251 किलोमिटर, अझै म 251 किलोमिटर हिँड्न पर्ने छ। ठ्याक्कै 500 किलोमिटर, 250 किलोमिटर, 251 किलोमिटर सकिएला त। नेपालगञ्ज, नेपालगञ्ज, नेपालगञ्ज। यो चाहिँ पोखरा तानसेन जाने बाटो भयो, यो नेपालगञ्ज जाने बाटो भयो। बाटो फेरि बिजोग रहेछ जस्तो छ यतातिर, अब गाँड फाट्छ। नेपालगञ्ज जाने बाटो गाँड फाट्ने भयो। ठिक रहेछ, ठिक त बाटो ठिक छ। बिजोग छ है, बिजोग छ। बुटोल पछिको बाटो चाहिँ एकदम बिजोग छ। ए धुलोले पुरै आकाशै ढाक्ने खायो यतातिर। यस्तो बिजोग छ बाटो, लास्टै बिजोग।
एक्ज्याक्ट म कहाँ छु मलाई पनि थाहा छैन है। यहाँ चाहिँ यसो अलिकति राम्रो खुल्ला ग्राउन्ड लगाएको भएर एकछिन बाइक रोकेँ है। अनि कति बज्यो भन्दाखेरि 6 बज्न लागिसकेछ। अनि लगभग म 300 माथि किलोमिटर मैले बाइक चलाइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ है, 306 किलोमिटर पुऱ्याइसकेको छु मैले। बिहान कति 9 बजी हिँडेको, 6 बज्न लाग्यो। बाटो एकदम बिजोग छ, हात यस्तो छ होइन, कपडा यस्तो छ, जुत्ता यस्तो छ। अब खोइ आजको अवस्था के अरे आजको हालत देख्दा चाहिँ आज सायद नेपालगञ्ज पुगिन्छ जस्तो अवस्था छैन। ज्यान एकदम निकै भारी भइसक्यो। अनि त्यसमाथि सोलो राइड, अनि बिहान अलि हिँड्न पनि ढिला भयो है। त्यसपछि आज नेपालगञ्ज पुग्न अलि निकै निकै गाह्रो गाह्रो अवस्था देखिएको अवस्था छ। अब केही छैन, अब एकछिन हामी यहाँ ग्राउन्डमा बस्छौँ। यहाँ भाइहरू मलाई सपोर्ट गर्न आएछन्, के भन्ने भाइहरू?
लाइक सब्स्क्राइब गर्नु होला।
ल यो कुन ठाउँ रे?
नेपाल
फिल्ड बुड्डीको इमियाको फिल्ड हो। उता चाहिँ गाउँ छ न, उता चाहिँ गाउँको नाम चाहिँ डाब्रा।
यतातिर डाब्रा गाउँ है।
ए फिल्ड हो, इमिया भन्छन्, पुलचोक भन्छन्।
ए पुलचोक भन्छन्। अनि के हो नाम तिमीहरूको?
मेरो सञ्जित।
मेरो विनित।
हो।
मेरो विवश।
पारस।
भाइहरू चाहिँ त्यो मैले ड्रोन उडाएको देखेर अनि भाइहरू चाहिँ ड्रोन खोज्दै खोज्दै आएर कि मबाट ड्रोनले गर्दाखेरि दाइले माया पायो क्या। हो हो रे, के खायो त्यस्तो कि?
जामुन खान्छ।
जामुन हो यो? कस्तो हुन्छ? ए म एउटा मात्रै चाख्छु क्या, म धेरै त मन पर्दैन। यो जामुन होइन?
जामुन।
जामुन मिठो लाग्यो जामुन। भाइहरूको कोसेली हो यो होइन? म काठमाडौँबाट। भाइहरूको कोसेली मैले खाएँ, अब मेरो कोसेली पनि भाइहरूलाई दिन्छु म। मेरो कोसेली पनि खान्छौ? मेरो कोसेली त पुरा यहाँ पोकेको छ, यस्तो पोकेको छ यहाँ। ल बाढीचोटि खाऊ। मेरो कोसेली सबैजनालाई बराबर नपखाउ नपखाउ,
बराबर दिन्छ।
उता ड्रोनमा लाग्ला है। ल भाइहरू है रमाइला रहेछन्। जामुनी कि के भन्ने चाहिँ खुवाए भाइहरूले, अनि म चाहिँ के खालि हात पठाउनु भनेर यसो आफूले पनि खुवाइदिइहाल्यो नि। लास्टै गर्मी भयो, भाइहरूसँग नि एकछिन गफगाफ गरियो। भाइहरूले नि यसो कोसेली खुवाए, मैले पनि कोसेली खुवाएँ। अब म चाहिँ अब गन्तव्यतिर जाँदैछु होइन। अब नेपालगञ्ज पुग्नलाई त अझै ठाडै लगभग 200 किलोमिटर होला होइन। पुग्नलाई धेरै निकै नै गाह्रो हुन्छ, किनभने बिहान हिँड्दाखेरि पनि एकदम ढिलो हिँड्यो नि त। अब चाहिँ म यसै यतै राम्रो अब ठाउँ अलि राम्रो सफा ठाउँ होटेल खोजेर चाहिँ अब म होटेलतर्फ चाहिँ गएर बस्नेछु, अनि बाँकी कुरो त्यतैतिर देखाउनेछु है त गाइज। फाइनल्ली गाइज हामी भालुबाङ आइपुग्यौँ है। अब के अरे प्लान त अब कोहलपुर जाने प्लान थियो, के गर्नु हिँड्न ढिला भयो है। हिँड्न ढिला भइसकेपछि के अरे कोहलपुर जान सकिएन। अनि धेरै थकाइ पनि लाग्यो, त्यसैले अनि भालुबाङतिरको होटलमा बसिरहेको छु। अनि रुम चाहिँ यस्तो छ है, 1500को रुम हो, एसीवाला हो होइन। तर यहाँ चाहिँ अनि डबल बेड छ, अनि बाल्कोनी पनि छ है। यता चाहिँ बाल्कोनी हो है, ठुलो बाल्कोनी छ। भनेपछि 1500 not bad भनौँ न, 1500मा यत्रो रुम पनि आउँदैन, यत्रो बाल्कोनी पनि आउँदैन, तर यहाँ चाहिँ आयो होइन। भनेपछि अब ठाउँ हेरेर पनि हो कि अब के हो त्यो चाहिँ थाहा भएन। जे होस् राम्रो प्राइजमा यत्रो रुम पाउनु भने पनि राम्रै कुरा हो। अनि म चाहिँ अनि भालुबाङको होटलमा बसिरहेको छु। अब नाम चाहिँ के थियो भन्दाखेरि एक्ज्याक्ट याद भएन, सूर्य होटल जस्तो लागिरहेको छ होइन। थकित भइरहेको थियो, अनि खासै होटलको नामसाम हेरिएन। रुम खाली छ भने छ भन्नुभयो अङ्कलले, ल हेरौँ न त भन्यो भने, अनि चित्त बुझ्यो अनि बसियो, त्यस्तै छ। अनि अब भोलि बिहान चाहिँ अनि भालुबाङबाट चाहिँ अनि हेरौँ कोहलपुरको यात्रा हुँदैछ। अब यस्तै माया साथ सपोर्ट दिँदै गर्नु होला। लास्ट थकित भइरहेको छ है, लास्ट ओभर सोलो राइड, त्यसमाथि 370-80 किलोमिटर एक्लैले हान्ने होइन, बहुत गाह्रो हुँदो रहेछ बाटो पनि। अनि के अरे यो बुटोल पछि चाहिँ बाटो एकदम बिजोग छ, कहाँसम्म भने एक्ज्याक्ट त्यो लोकेसन चाहिँ थाहा भएन। जे होस् बुटोल पछिको चाहिँ आधा बाटो चाहिँ बिजोग छ, त्यसपछि अनि भालुबाङसम्मको बाटो चाहिँ एकदम पर्फेक्ट छ। अब सायद भोलि नेपालगञ्ज अथवा कोहलपुरसम्मको पनि बाटो यस्तै राम्रो भइदियो हुन्थ्यो भन्ने आश छ। अब हेरौँ के हुन्छ भन्दै बाई पिस। अनि यस्तै माया साथ सपोर्ट दिँदै गर्नु होला। हाम्रो अपि हिमालको सेकेन्ड एपिसोडमा भेट्नेछौँ है त गाइस। ल